दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज म यस्तो कथा लिएर आएकी छु जसले हाम्रो जीवनमा धेरै परिवर्तन ल्याउन सफल हुनेछ। राजकुमार बुद्ध। कुरा सिद्धार्थ राजकुमार बुद्ध बन्नुभन्दा अघिको हो। जब राजकुमार सिद्धार्थ ज्ञानको खोजीमा तपस्याका लागि निस्कन्छन्, तब उनले मानिसलाई कसरी दुःख मुक्त गराउने भन्ने खोजका लागि 6 वर्ष तपस्यामा बिताउँछन्। झन्डै 6 वर्ष तपस्या गर्दा पनि ज्ञान प्राप्त नभएपछि राजकुमारलाई लाग्छ कि यो तपस्याबाट ज्ञान प्राप्त गर्ने कुरा वाहियात रहेछ। मैले ज्ञान प्राप्त गर्न नसक्ने भएँ भन्ने निष्कर्षमा पुगी आफ्नो तपस्यालाई बिचैमा रोकेर उनी जङ्गलबाट सहरतिर फर्किँदै गरेका हुन्छन्। जब उनी जङ्गलको बाटो फर्किँदै थिए, जङ्गलको बाटो भएर फर्किँदै थिए, उनी एक चौतारोमा बसेर थकाइ मार्न थाल्छन्। चौतारोमा सुस्ताइरहेका सिद्धार्थ राजकुमारको नजर नजिकै रहेको एक विशाल पोखरीमा जान्छ। पोखरीमा कञ्चन पानी थियो, तर उक्त पोखरीको डिलमा बसेर एक लोखर्के भने बडो अनौठो गतिविधि देखाइरहेको थियो। लोखर्केले पुरै तन मनका साथ पोखरीको पानीमा आफ्नो पुच्छर चोबल्दै पानी बाहिर फाल्दै गरिरहेको थियो। लोखर्केको यस्तो हरकत देखेर आश्चर्य मान्दै सिद्धार्थले सोध्छन्, ए लोखर्के, तिमीले यो के गरेको? लोखर्केले राजकुमारको मुखमा पनि नहेरी जवाब दिन्छ, मैले पोखरीको पानी सुकाउन आँटेको। लोखर्केको कुरा सुनेर सिद्धार्थ राजकुमारले हाँस्दै भन्छन्, यस्तो मूर्खतापूर्ण कुरा नगर लोखर्के, तिमी यति सानो छौ, त्यसमाथि तिम्रो पुच्छर अझ सानो छ। त्यति सानो पुच्छरले पनि पानी फ्याँकेर कतै यो विशाल पोखरी सुक्छ त? राजकुमारको यस्तो कुरा सुने र लोखर्केले भन्छ, सुन राजकुमार, पहिले मलाई यो बताउन देऊ कि मैले यो पोखरी किन सुकाउँदैछु भनेर। थाहा छ, पोहोर साल यो पोखरीले मेरा दुई सन्तानलाई डुबाएर मार्यो। त्यो बेला त मैले यसलाई ठिकै छ भनेर माफी दिएँ, तर यसपालि त यसले मेरी एकमात्र सहाराका रूपमा रहेकी श्रीमतीलाई समेत डुबाएर मार्यो। आज म यसलाई छोड्नेवाला छैन, यसलाई सुकाएरै छोड्छु। लोखर्केको यस्तो वेदनापूर्ण कुरा सुनेर राजकुमारलाई दया पनि लाग्छ। तैपनि उनले लोखर्केलाई उपदेश दिने मनसुवाले भन्छन्, तिम्री श्रीमती मरिन् भने त अर्की श्रीमती पो बिहे गरेर बस्ने हो त। तिमी यति सानो परानीले यति ठुलो पोखरी सुकाउँछु भनेर सुक्छ त? सिद्धार्थका यस्ता कुरा सुनेपछि लोखर्केलाई साँच्चीकै जङ चल्छ अनि उसले उनीतिर औँला ताक्दै भन्छ, सुन राजकुमार, मेरो प्रयासले यो पोखरी सुक्छ अथवा सुक्दैन दोस्रो कुरा हो, तर म मेरो निर्णयबाट पछि हट्न सक्दिनँ। ओ my God, पोखरी सुक्छ सुक्दैन दोस्रो कुरा हो, तर म मेरो निर्णयबाट पछि हट्न सक्दिनँ। लोखर्केको यस्तो कुराले सिद्धार्थको घैँटोमा घाम लाग्छ। उनी जड्यास बिउजे जस्तै हुन्छन् र मनमा नै भन्छन्, मलाई ज्ञान प्राप्त होस् अथवा नहोस्, मैले बिचैमा तपस्या किन भङ्ग गरेँ? वास्तवमा एउटा लोखर्के त आफ्नो निर्णयमा यति कटिबद्ध छ भने म चाहिँ किन आफ्नो निर्णयबाट बाहिर भएँ अथवा पछाडि हटेँ? वास्तवमा मैले गल्ती गरेछु भनेर उनी पुनः तपस्या स्थलमा फर्किएर तपस्या गर्न थाल्छन्। यसरी लोखर्केबाट प्रेरित भएर तपस्या गर्न थालेको 6 हप्तामा उनी एउटा सामान्य मानिसबाट भगवान गौतम बुद्ध बन्न सफल हुन्छन्। एउटा सच्चा परिपक्व भएर पनि एउटा बच्चा परिपक्व भएर जन्मिन्छ पनि एउटी आमाले 9 महिना कुर्नुपर्छ। त्यो बच्चा परिपक्व भएर जन्माउनलाई आमाले 9 महिना तपस्या गर्छिन्। एउटा बीजले बिरुवा बनेर उम्रिनका लागि पनि त्यसले केही दिन माटोभित्र धैर्य गर्नुपर्छ। जुन फल दिन नपुगी झरेको हुन्छ त्यो फल या त तितो हुन्छ या त अमिलो। हरेक परिपक्वता र पूर्णताका लागि धैर्यता चाहिन्छ।
भनिन्छ, तीन फरक फरक ठाउँमा 3-3 फिट खन्दा होइन, बरु एक ठाउँमा 9 फिट खन्दा जमिन मुनिबाट पानी निस्कने सम्भावना बढी हुन्छ। जो मान्छे आफ्नो कर्ममा टिक्न सक्दैन, ऊ कुनै पनि ठाउँमा बिक्न सक्दैन। यसर्थ पहिले आफ्नो गन्तव्य निर्धारण गर अनि आफ्नो बाटोमा निरन्तर अगाडि बढिराख। दर्शकवृन्द, गौतम बुद्ध पनि आज बुद्ध बन्नका लागि एउटा लोखर्केबाट सन्देश लिएर उसबाट पाठ सिकेर मात्रै अगाडि सफल भएका हुन् भन्ने कुरा यो कथाले दर्शाएको छ। यदि हामी पनि जुनसुकै क्षेत्रमा सफलता प्राप्त गर्नका लागि उत्साहित भएका छौँ, लालायत भएका छौँ र लागिरहेका छौँ भने त्यो सफलता पुरा नहुँदासम्म हामी त्यसमा निरन्तर लागिरहनुपर्छ। हाम्रो निरन्तरताले नै सफलताको सिँढी चढेर हामीलाई त्यो अग्रस्थानमा पुर्याउन मद्दत गर्छ। यस्तो खालको यो प्रेरणादायी कथाले हामीलाई जहिले पनि उत्साहित भएर आफ्नो लक्ष्य प्राप्त गर्नका लागि निरन्तर लागिरहने आँट हिम्मत हुनुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु।